हेर्नुहोस् त दर्शक महानुभावहरू, 11 वर्षका पवन कुमार बाबुको यो अवस्थालाई पशुको जस्तै जीवन बिताउन यति बेला बाध्य भएका छन्। पशुलाई जस्तै यति बेला पवन बाबुलाई यसरी पिजडामा राखिएको छ। यति सानो बाबु पनि यसरी रोइराख्नु भएको छ। आफ्नो दाइको अवस्था त्यस्तो भइसके पछाडि यो भाइलाई पनि यति धेरै ठुलो पीडा परेको छ। नरु, के गर्ने, रोएर पनि केही हुँदो रहेनछ है दिदी। दर्शक महानुभावहरू, बाबुको यो अवस्था देखिसके पछाडि तपाईँहरूलाई सहयोग गर्न मन लागेको छ बाबुलाई भने स्क्रिनमा रहेको नम्बरमा तपाईँहरूले फोन गर्नुहोला र बाबुलाई सहयोग गरिदिनुहोला। नेपालमा थुप्रै सङ्घ संस्थाहरू छन्, यस्ता किसिमका बाबु नानीहरूलाई हेर्ने सङ्घ संस्थाहरू पनि छन्। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने फोन गर्नुहोला र यो बाबुको उद्धार गरिदिनुहोला। दर्शक महानुभावहरू नमस्कार, म पारश भट्टराई। म यति बेला पाल्पा जिल्लाको रामपुर नगरपालिका 6 को तिलकपुरमा आइपुगेको छु। यहाँ एकजना सानो बाबुको अवस्था एकदमै गाह्रो भएको छ, एकदमै दयनीय अवस्थामा छ। उहाँलाई यति बेला पशुको जस्तै गरेर राख्नुपर्ने अवस्था रहेको छ। उहाँलाई पशु जस्तै गरेर राखिएको छ भन्ने खबर सुनिसके पछाडि यो किन यसरी राखिएको छ उहाँलाई यो बुझ्नको लागि र उहाँहरूको परिवारको अवस्था र उहाँ बाबुको अवस्था बुझ्नको लागि यति बेला उहाँ भएको ठाउँसम्म आइपुगेको छु। यतापट्टि उहाँको सम्भवतः आमा हुनुहुन्छ होला। दिदी नमस्ते, हजुरको नाम?
पूर्णिमा कुमार।
अब अहिले हजुरको बाबुको अवस्था, तपाईँको छोराको अवस्था यस्तो छ। तपाईँको कान्छो छोरा कि जेठो छोरा?
जेठो छोरा।
कति वर्ष भयो दिदी यो अवस्था भएको बाबुको?
जन्मदेखि नै हो, 11 वर्ष भयो अहिले। असोजमा 11 वर्ष पुग्छ।
जन्मेदेखि नै यस्तै हुनुहुन्थ्यो?
हजुर।
अपाङ्गै हो पहिलादेखि नै?
अपाङ्ग नै हो। खुट्टा मात्रै थियो कि जन्मदा अपाङ्ग।
ए हजुर।
दिमाग बिग्रेको यस्तो यस्तो छ भनेर थाहा भएन के अरे, पहिले खुट्टा मात्रै देखिएको थियो के अरे।
ए हजुर।
अब पहिले पनि खुट्टा यस्तो छ बाबुको, सुस्त मनुस्तको हुन्छ क्या हो, रुन पनि रोएन भनेर मिसिनमा पठाउनु भएको थियो सिस्टरहरूले जन्मिँदै।
ए हजुर।
त्यतिखेर सकिएन लान, पैसा नभएर। अनि पछि पछि बाबा कमाउनु भएपछि हस्पिटल लगेको के अरे, खुट्टाको लगे।
उपचार पनि गर्न खोज्नुभयो?
हजुर।
के के उपचार गर्नुभयो?
खुट्टाको र मुटुको मात्रै गरेको, दिमाग चाहिँ मुटुको चेक गर्नु लाँदाखेरि दिमागको चेक गरेको थिएँ। अनि मुटुको अपरेसन सफल भएपछि लिएर आउनुहोस् भन्नुभएको थियो कि। अब पैसा पनि सकियो, म घरतिर लिएर आएँ बाबुलाई। अब म मरेर गयो भने यसलाई हेर्ने कसले होला भन्ने हुन्छ नि त।
आमाले जस्तो सबैले माया त गर्दैनन् बिचरा,
म बाँच्दासम्म त मैले हेरौँला अरे।
हो त नि।
अब भाइ कमाउनु जान्छ, अब बिहा गर्छ, बुहारी कस्तो आउँछ त्यो थाहा हुँदैन नि त।
कठै आमाले जस्तो माया त सबैले गर्दैनन् दिदी है।
गर्दैनन्।
तपाईँलाई यो कुराले एकदम पिरोल छ दिदी।
छ नि।
ट्याक्कै यो घरको अगाडिपट्टि यसरी बाबुलाई राख्नु भएको छ तपाईँहरूले। यो चाहिँ पछाडिपट्टिको तपाईँको घर होइन दिदी? एकचोटि घरतिर जाऊँ न त। को को हुनुहुन्छ घरमा दिदी?
अहिले त बाबु म मात्रै हो, तिनवटा मात्रै।
बाबु तपाईँको जेठो छोरा होइन यस्तो भएको? कान्छो छोराको चाहिँ अवस्था ठिक छ?
ठिकै छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
यही हो बाबु।
ए बाबुको नाम के हो नि?
पपिन कुमार।
ए दाइको माया कति लाग्छ तिमीलाई?
लाग्छ।
लाग्छ? दाइको सेवा गर्छौ नि? दाइले कहिलेकाहीँ तिमीलाई भाइ भनेर बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
बोलाउनुहुन्न।
बोलाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ? लाग्छ है। हो त नि। दाइको कुरा गर्दाखेरि तिम्रो आँखाबाट आँसु आयो किन? थोरै आँखा रसायो किन? कति धेरै माया लाग्दो रहेछ बिचरा। यति सानो बाबुलाई पनि आफ्नो दाइको अवस्था यस्तो छ भन्ने कुरा देख्दै गर्दाखेरि कठै यता आऊ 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 नरौ, माया लाग्छ दादाको दाइको। मेरो दाइ पनि अरूको जस्तै, अरूको दाइहरू जस्तै होइन, म जस्तै गरेर हिँड्न सकेको भए हुन्थ्यो, हामी सँगसँगै बरु स्कुल जान पाए हुन्थ्यो भन्ने लाग्छ। ठिक होला त बाबु दाइलाई?
हुन्छ।
हुन्छ। के के गर्छौ नि दाइलाई? दाइको हेरचाहको लागि के गर्छौ नि तिमीले? खाना दिने हो? खाना सबै? नरौ है। हेर्नुहोस् त दर्शक महानुभावहरू, यति सानो बाबु पनि यसरी रोइराख्नु भएको छ। आफ्नो दाइको अवस्था त्यस्तो भइसके पछाडि यो भाइलाई पनि यति धेरै ठुलो समस्या परेको छ, पीडा परेको छ। दिदी, के सम्झेर रुनुभयो अहिले तपाईँ? नरुनु, के गर्ने, रोएर पनि केही हुँदो रहेनछ है दिदी। कति वर्षको फरक छ नि दुईजनाको?
वर्ष होइन, जुम्ल्या हो यो त, आधी घन्टा फरक छ।
ए जुम्लिया, जुम्लिया बच्चा।
हजुर।
यतापट्टि बाबुको भाइ हुनुहुन्छ, उतापट्टि दाई, दाईको अवस्था त्यस्तो छ, त्यसरी पशुको जस्तै गरेर बस्नुपर्ने अवस्था छ, बाध्यताले त्यसरी राखिएको छ। किनभने त्यहाँबाट निकालिसके पछाडि त्यहाँबाट निकाल्ने हो भने उहाँ उता बाटोमा गएर एक्सिडेन्ट परेर जे पनि हुनसक्छ, धेरै कुराहरू छ, धेरै जोखिम भएको हिसाबले बरु सुरक्षित तरिकाले त्यहाँ राख्नु भएको छ, त्यसरी राख्नु भएको छ। सँगै जन्मेका यी दुईवटा बाबुहरू, एउटा बाबु यति राम्रो, एउटा बाबुको अवस्था त्यस्तो छ। हेर्नुहोस् त दर्शक महानुभावहरू, भगवान् पनि कति निर्दयी हुँदो रहेछ।
बाबु अपाङ्ग नभए त हाम्रो त आना दुःख त आफूलाई जसलाई पनि त पर्छ नि, गरेर खाइन्छ।
हो त नि।
अब घावै यस्तो छ त नभन्न पनि अब भन्न भन्नेलाई मनमा लाग्ने गरी भनिदिन्छन्, अब के हेर्नु त।
के के भन्छन् दिदी, के के भन्दाखेरि चाहिँ चित्त दुख्छ हजुरलाई? के के भनेका छन् भन्नुहोस् त।
अपाङ्ग छोरछोरी पाएँ अनि उपचार गर्न लगेर राम्रो भएन।
कति हजुर नि,
कसैले भन्छन् मुटुको अपरेसन गरेर बिगार्यो, अब मरिहाल्थ्यो भन्छन्। मुटुको अपरेसन गरेर पनि बाँच्यो,
वास्तै गरेन भन्छन् होला हजुरलाई।
बाँचेर पनि यस्तो भयो, राम्रो नि भएन, गरेको के काम लाग्यो भन्छन्। के भन्छन् अरू त। जति दुःख पाए दुला कमाइ भ्याइ भन्छन्। अनि छोरछोरीलाई उपचार गर्नु पऱ्यो नि त, गर्दाछन् गरी अब त्यत्रो भ्याइ के अब आनन्द बसेछ भन्छन्।
कति जति खर्च भयो दिदी उपचारको लागि बाबुको?
कति भयो कति भयो, जाँदा जाँदा आउँदा खाँदा गर्दा हस्पिटल बस्ने बस्नु पर्ने,
कोसिस गर्नुभयो तर सकिएन।
सकेन। दिमागको चाहिँ गरे छैन, एउटा पनि गरेको छैन, दिमागको चेक मात्रै गराएको।
दिमागको के भन्नुभएको छ डक्टरले? दिमागको उपचार गर्ने हो भने पहिलाको मतलब योभन्दा अलिकति सुधार हुनसक्छ भन्नुभएको छ डक्टरले?
चेक अपरेसन गर्नुपर्छ भन्नुभएको टाउकाको।
ए हजुर।
त्यहाँबाट अपरेसन गरेर पनि 7 लाख रुपियाँ पैसा माग्नु भएको थियो के अरे। पहिला चाहिँ अपरेसन गर्न ब्याट्री हाल्नुपर्छ, त्यहाँबाट फेरि 3-3 महिना ब्याट्री फेर्नुपर्छ भन्नुभएको थियो। त्यहाँबाट त्यत्तिकै बसेको घरै। अझै हुन्छ यत्तिकै हाम्रै कहाँ बस्छ, जति बाँच्छ बाँच्छ भनेर राखेको।
अनि जस्तो यस्तै बच्चा बच्चीहरूलाई राख्ने आश्रमहरू हुन्छ, त्यस्तो दिन मन लाग्छ दिदी आफ्नो छोरालाई?
त्यस्तो पाए त दिने हो। अब लाग्छ नि। उहाँ बुटोला नि हेर्न गएको, यहाँको वडा अध्यक्षहरूले घुमाउन लानुभएको थियो। बुटोला हेरेको अनि बाबुलाई नि ल्याएर राख्नु पऱ्यो भनेर सरहरूसित कुरा गरेको। अनि चाहिँ 15,000 चाहिन्छ यहाँ बाबुलाई बच्चा राख्नलाई भनेर भन्नुभयो। अनि 15,000 त हामी तिनटै खाएर बसिन्छ नि, मेरै अगाडि बस्छ। अनि दिसा पिसाब मैले स्याहार्छु भनेर मैले यत्तिकै घरै राखेको, खोर बनाएर राखेको। त्यसपछि अपाङ्ग
कुनै संस्थाले, अपाङ्ग संस्थाहरूले लगिदिएर राखिदियो भने फ्रीमा होइन, तपाईँहरूले दिनुहुन्छ बाबुलाई?
दिन्छु, मैले दिन्छु। अब जति बाँच्छ त्यतिसम्म बस्छ आश्रममा पनि। म पनि भेट्न जान कहिले काहीँ जान पाउनुपर्छ। अब के कसो छ यसको अवस्था नि त हेर्नु पऱ्यो नि मैले नि त, आफूले पाएको बच्चा हो। कतिपयले पाएर फाल्छन्, हामीले त आफ्नो बच्चा स्याहारेर राखिया, कति बाटोमा बौलाएर हिँड्छन्, त्यो बाबाआमा तिनका बाबाआमा कस्ता होलान्।
हो त। श्रीमान कहाँ हुनुहुन्छ भन्नुभयो हजुरले?
विदेश ओमन
कुन देश हुनुहुन्छ? के काम गर्नुहुन्छ? मजदुरी काम हो कि अरू केही काम?
माछा काट्ने हो,
कस्तो छ स्यालेरी?
हेल्पर हो के अरे।
हेल्पर हो।
हजुर।
अनि श्रीमानको तलबले तपाईँहरूको परिवार धान्न पुग्दैन?
खान त पुग्छ, उपचारलाई यताउता चक्क चक्क उपचार गर्न लिएर हिँड्न पुग्दैन, खान त जति नै पुग्छ।
हजुर। भनेपछि बाबुको उपचारको लागि चाहिँ श्रीमानको तलबले तपाईँले काम गरेर त्यसरी।
हजुर। सबै थोकलाई पुग्दैन के, खाना परिवारलाई पाल्न त पुग्छ, सबै थोकलाई पुग्दैन। कहिले कहिले झटक्कै बिरामी भइन्छ, अनि त्यो बेलामा पनि हुँदैन, यताउता गर्ने हो।
यो चाहिँ कति छ हजुरको यहाँ जग्गा जमिन?
यो त थाहै छैन कति छ कति, लालपुर्जा दिएको मात्रै, यति पायो भनेर देखाइन के अरे।
खाने खेतहरू छ कि छैन, खेतबारीहरू?
खेतबारी एक मुरी धान आउँछ खेतमा, अनि बारीमा चाहिँ 2 ढोका मकै आउँछ, त्यही हो, अरू छैन।
बेसारै खानुपर्ने अवस्था छ।
बेसारै खाने हो।
ए दर्शक महानुभावहरू, निकै नै दुःखद भिडियोलाई लिनको लागि म यति बेला पाल्पाको यो रामपुर बजार नजिकै आइपुगेँ र यहाँबाट तपाईँहरूमाझ यो परिवारको दुःख तपाईँहरूमाझ देखाएँ। र यतापट्टि बाबुको अवस्था यस्तो छ, उहाँको परिवारको अवस्था यो पनि तपाईँहरूले सबै हेर्नुभयो। तपाईँको मनमा के के कुराहरू खेलिरहेका छन्, कृपया आफ्ना कुराहरूलाई कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि सम्पूर्ण सहयोगी नेपालीहरूसम्म यो भिडियो पुगोस्।